मान्छेमा अरू जे भए पनि नभए पनि तिनवटा कुरा चाहिँ हुनैपर्छ। यही तिनवटा कुरा हो आकर्षण भनेको। पहिलो कुरा हँसिलो अनुहार, दोस्रो कुरा मिठो बोली, तेस्रो कुरा सुन्दर व्यवहार। अब तिनवटा नै आवश्यक भए पनि अहिले यो तिनवटा मध्ये पनि जुन मुख्य हो यो बिचको कुरा, मिठो बोल्ने कुरालाई आधार बनाएर एउटा भिक्षु सम्बन्धी कथा प्रस्तुत गर्न लागिरहेको छु। कृपया अन्तिमसम्म सुनिदिनु होला। अब एउटा केटो हुन्छ, त्यो केटो चाहिँ अत्यन्त होइन चञ्चले, मनमा कुरा केही नराख्ने, जहाँ गए पनि बोल्या बोलै बोल्या बोलै बोल्या बोलै, के भन्नुहुन्छ पनि थाहा छैन, के भन्नु हुँदैन पनि थाहा छैन। अर्काले एउटा कुरा गऱ्यो भने उसले तिन चारवटा कुरा गर्ने, एकछिन चुप लाएर नबस्ने। र यही कारणले गर्दाखेरि हरेक ठाउँमा दुःख पाउने। यता एउटाले कुट्छ, उता अर्कोले गाली गर्छ, उता अर्कोले यो मान्छेको कस्तो खालको मान्छे, मनमा केही कुरा राख्दैन भन्छ, अर्को मान्छेले यसलाई सुनाउनु हुँदैन, यो सबै गाउँभरि पुग्छ भन्छ। जतिखेर पनि त्यसलाई चाहिँ यही एउटा एकदमै ठुलो समस्या, जति गरे पनि त्यसले मनलाई कन्ट्रोल गर्न सक्दैन, मुखलाई कन्ट्रोल गर्न सक्दैन, कुरा बिगारिहाल्छ। अब सानो हुन्जेल त ठिकै थियो, ठुलो भएपछि लाग्छ त्यसलाई मेरो बानी के खालको बानी हो, मैले त जहाँ गए पनि पिटाइ खान्छु, जहाँ खाए पनि अर्को गाली खान्छु, मैले मुखलाई त रोक्नै सकिनँ, अब बोल्या बोले गर्नुपर्ने यो मेरो कस्तो खालको बानी हो, अब यसको लागि त अब ठिक ठाउँमा बस्नको लागि त मैले नसक्ने भएँ, म कुनै गुरुको खोजी गर्छु। त्यसपछि गुरुको आदेशमा, गुरुको निर्देशनमा होइन चल्नको कारणले न मैले बोलीलाई लगाम लगाउन सक्थेँ कि, बोलीलाई होइन अब रोक्न सक्थेँ कि भन्ने सोचेर बिचरा एउटा गुरुको खोजीमा जान्छ। जाँदा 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 नभन्दै एउटा राम्रो खालको गुरु पनि भेट्छ। गुरुले पनि के के को लागि तिमीलाई गुरु चाहियो आदि इत्यादि कुरा गर्दा गर्दा मलाई यस कारणले गुरु चाहियो, म जहाँ गए पनि बोल्या बोले गर्छु, यही बोलीको कारण धेरै ठाउँमा पिटाइ पनि खाएँ, गाली पनि सुनेँ, अनेक तरहको दुःख पनि भोग्नु पर्यो, योबाट छुटकारा पाउन पाए हुन्थ्यो भन्ने मनसायले मैले गुरु बनाउन खोजेको भनेपछि ठिकै छ, म तिमीलाई चेला स्वीकार गर्छु भनेर चेला पनि स्वीकार्छन्, गुरु पनि पाउँछ, चेलो पनि हुन्छ। अब भोलिपल्ट त अब गुरु चाहिँ भिक्षु हुन्छ। भिक्षुले भन्छ, जो आज तिमी कुनै गाउँमा गएर बेलुका भात पकाएर खानुपर्छ, अलिकति भिक्षा मागेर दाल चामल जे भेट्छौ लिएर आऊ भनेपछि केटो भिक्षा माग्न, गुरुको आदेशले भिक्षा माग्न भनेर जान्छ। जाँदा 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 एउटा गाउँमा गएपछि एउटा आइमाई हुन्छन्। भिक्षा दिनुहोस् आमै, भिक्षा दिनुहोस् आमै भनेर जाँदाखेरि आइमाईले भित्रबाट अलिकति धान चामल जे छ लिएर आउँछिन्, दिन्छन्। अनि त्यो घरको छेउमा एउटा गोठ हुँदो रहेछ। गोठ कस्तो भने भित्र चाहिँ भैँसी मोटो न मोटो ठुलो, अनि ढोका चाहिँ सानो हुँदो रहेछ। अनि त्यो केटाले त्यो आइमाईलाई भन्छ, आमा आमा एउटा कुरा सोध्छु, नरिसाउनु है आमा भनेर भन्छ। ल सोध्न बाबु सोध, के सोध्नु आयो सोध भनेर बुढी मान्छेले भिक्षा दिइसकेपछि भन्छन्। अनि त्यो केटाले भन्छ, तपाईँको त्यो भित्र त्यत्रो ठुलो भैँसी छ बडै मानको, त्यो ढोका चाहिँ फेरि गोठको यत्रो सानो छ, अब भोलि केही गरी यो भैँसी मऱ्यो भने त कसरी निकाल्नुहुन्छ, अनि दुध कसरी खानुहुन्छ, अब अनि यत्रो सानो ढोका बनाएर गोठ बनाउनु भयो त, यो भैँसी त मर्ला मर्ला कुनै दिन त भनेपछि बुढीलाई के खालको मान्छे भिक्षा पनि दिन्छ, मेरो यस्तो होइन राम्रो भैँसी मरे पनि मर्छ पनि भन्छ, यो कस्तो खालको मान्छे आएछ भनेर कुच्चे कुच्चा लानेर लखार्छिन्। अनि यता आयो, घरमा आएपछि बाबु भिक्षा ल्याएँ, भिक्षा त ल्याएँ, तर यस्तो यस्तो घटना घट्यो, कुचे कुच्चा लानेर जिउभरि डाम डाम बल्ल बल्ल ज्यान बचाएँ भनेर। फेरि त्यो दिन त यत्तिकै भयो। भोलिपल्ट फेरि गुरुले भन्छन्, जाऊ अब आज चाहिँ त्यो गाउँमा नजाऊ, अर्कै कुनै गाउँमा जाऊ भनेर। फेरि अर्को गाउँमा जान्छ, भिक्षा दिनु भिक्षा दिनुहोस् भन्दा भन्दा जाँदा एउटा राम्री आइमाई भाटामा पुग्छ। ए दिदी मलाई भिक्षा दिन्न, अनि ल ल म भिक्षा दिन्छु भनेर अलिकति आफ्नो सङ्घारमा जे छ त्यही हालिदिन्छन् झोलामा। अनि फेरि भन्छ, एउटा कुरा सोधौँ, नरिसाउनु है दिदी भनेर। सोध न सोध, के सोध्ने सोध।
अनि उसले भन्छ, तपाईँ सिन्दुर पोते होइन, कति राम्रो चुरा झै झकाउ भएर बस्नु हुँदो रहेछ। अब तपाईँको बुढो फ्याट्ट मऱ्यो भने त्यो चुरा लगाइराख्नुहुन्छ कि फुटाउनुहुन्छ भनेर सोधे। त्यो आइमाईलाई मेरो हुँदा खाँदाको बुढो, भर्खरको बुढो, भर्खर बिहे गरेर मान्छेलाई यस्तो भन्ने, बुढो मऱ्यो भने के गर्छस् भनेर भन्ने, यो गतिलो केटा रहेछ भनेर फेरि त्यहाँ लौरो हुन्छ ढोकाको छेउमा, लौरो लौरो लानेर लखार्छिन्। फेरि गएर गुरुलाई भन्छ, गुरु गुरु भिक्षा चल्ने, आज एउटा आइमाईले झन्डै मलाई मारेन, लौरे लौरो लानेर हिजो कुच्चे कुच्चाले आज लौरे लौरो भनेपछि गुरुले कुरा बुझ्छ, यो केटालाई चाहिँ भिक्षा माग्न पठाउनु हुँदो रहेछ, जहाँ गए पनि पिटे खाने रहेछ, बोल्न चाहिँ यसले बच्चा बोलेर दुःखै मात्रै पाउँदो रहेछ। अब यसलाई चाहिँ म भिक्षाबाट माग्न पठाउँदिनँ, यहीँ नै केही ज्ञान दिनु भन्ने ठानेर अब भोलिदेखि तिमी कहीँ जानु पर्दैन, मैले जे जे भन्छु त्यति मान, अन्त कहीँ नजाऊ है, कहीँ नजाऊ, अरू मान्छेसँग नबोल, धेरै बोलेर दुःख पाउलो भन्ने कुरा हुन्छ। बस्दा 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 बारम्बार त्यो केटाले सोध्छ, गुरु सबैभन्दा ठुलो ज्ञान के हो भनेर सोध्छ। त्यो सोधेकै गुरु बोल्दै बोल्दैन, चुप लाएर गमक्क भएर बोल्छ। फेरि 4-5 दिनपछि यो गुरु सबैभन्दा ठुलो मान्छेको लागि सबैभन्दा ठुलो ज्ञान के हो त्यो सोध्ने बित्तिकै गुरु बोल्दै बोल्दैन, गमक्क परेर चुप लाएर बस्छ। अति हुन्छ, महिनौ दिन बित्छ, 6 महिना बित्छ, वर्ष दिन बित्छ। अनि गुरुले भन्छ, अनि अब तिमीले सोधा सोधैछौ सबभन्दा ठुलो ज्ञान के हो, अब मैले दिन त भन्न त भन्थेँ, तर तिमीसँग बुझ्ने क्षमता पनि चाहियो, मैले भनेको कुरा बुझ्न सक्ने तिम्रो दिमाग पनि हुनु पर्यो, अब पछि कुनै दिन भनौँला म भनेर भन्छन्। अब फेरि पनि अब फेरि दिन बित्दै जान्छ, महिना बित्दै जान्छ, वर्षौँ दिन हुन खोज्छ। अनि त्यहाँबाट चेलोलाई पनि साह्रै रिस उठ्छ अनि भन्छ, गुरु गुरु मैले तपाईँलाई जहिले पनि सबैभन्दा ठुलो ज्ञान के हो, सबभन्दा ठुलो ज्ञान के हो भनेर सोधा सोधैछु, तपाईँले मलाई कहिले पनि भन्नु भएन, जतिखेर सोध्छु त्यतिखेर चुप लाएर गमक्क परेर बस्नुहुन्छ। अब 3 महिना बित्यो, 6 महिना बित्यो, अहिले त झन्डै 1 वर्ष बित्यो। अब खै मैले त अहिलेसम्म केही ज्ञानै पाउन सकिनँ, मेरो गुरु मानेको केही अर्थ पनि भएन भनेर दुःख पुग्छ। अनि त्यसपछि गुरुलाई पनि दया लाग्छ, हुन पनि हो धेरै दिन भइसक्यो, सेवा गरेको छ, बसेको छ, गाउँतिर पठायो भने पिटा खाएर आउँछ, अब यहाँ पनि अब यत्तिकै राखेर अरूलाई के गर्ने भन्ने जस्तो लाग्छ होला। अनि गुरुले ल तिमी ध्यान गर, ध्यान गर्ने गर, अलिकति दिमाग बढ्छ, अलिकति चुप लाएर बस्न सक्ने क्षमता बढ्छ भनेपछि अब गुरुले भने मान्नु पर्यो भन्दै ध्यान गर्दै जान्छ, ध्यान गर्न सिक्छ, ध्यान गर्छ, ध्यान गर्न सिक्छ, ध्यान गर्छ। बिस्तारै ध्यानतिर मन लाग्न थाल्छ। जतिखेर पनि ध्यान गर्ने, जतिखेर पनि ध्यान गर्ने भएपछि त्यो मान्छे त ध्यानमै बानी पर्छ, जहिले पनि ध्यानमै बानी पर्छ। ध्यानमा गए त्यसलाई मजै नआउने भयो, ध्यान गरेपछि आनन्द आउने भयो होइन, मजा लाग्ने भयो। ध्यानमा त उसलाई एकदमै खुसी खुसी जस्तो भएको हुने, रमाइलो भए जस्तो हुने, आनन्द भए जस्तो हुने, बोल्दै नबोलिकन बस्दाखेरि त एकदम आनन्दको महसुस हुने। अनि बिस्तारै बिस्तारै धेरै दिन ध्यान गर्न थालेपछि, ध्यानको मात्रा बढेपछि उसलाई लाग्छ, ओहो यो ध्यान गर्दाखेरि कस्तो मजा लाग्ने, कस्तो आनन्द लाग्ने, कस्तो मनमा शान्ति मिल्ने, कस्तो सुखको आभास हुने। मैले जहिले पनि गुरुलाई सबभन्दा ठुलो ज्ञान के हो गुरु भनेर भन्दाखेरि गुरु चुप लाएर बस्थे, गमक्क परेर बस्थे। आखिरमा सबैभन्दा ठुलो ज्ञान भनेकै मौनता रहेछ। आनन्दले बस्ने, थोरै बोल्ने, अनावश्यक कुरा नगर्ने होइन, मनलाई खुसी राख्ने होइन, अनुहारलाई उज्यालो बनाउने, सबैसँग मिठो बोल्ने, राम्रो व्यवहार गर्ने। मलाई ध्यान बोल्ने त भित्रभित्र यही कुरा सिकायो, यस्तो हुनुपर्छ भने यस्तो गराउन थाल्यो। त्यसै कारणले सबैभन्दा ठुलो ज्ञान भनेको मौनता। मौनतामा सबै प्रकारको आनन्द पाइँदो रहेछ भन्ने कुरा चाहिँ नै गुरुले बुझाउन खोजेका छन्। त्यही भएर जति सोद्धा पनि कहिले केही नबोलिकन चुप लाएर बस्थे, मौन बस्थे। मौनको कारण चाहिँ सबैभन्दा ठुलो चाहिँ ए मौन हो बाबु भनेर मलाई सम्झाउन खोजेको छ। अब भन्ने कुरा चेलाले आफै बुझेपछि गुरुलाई, ल गुरु मलाई फेरि भनिदिनुहोस्, भनेपछि तिमीले बुझिसकेका छौ। तिमीले अब धेरै बोल्न छोडेर तिमी मौनलाई मन पराउन थालेछौ। तिमीलाई ध्यानमा मन लाग्न थालेछ। तिमीले मैले जति बुझाएको छु त्यति तिमीले आफैले बुझाएको छौ। अरूले भनेर बुझ्नुभन्दा आफूले बुझ्नु चाहिँ कहिले एकदमै राम्रो हो। त्यो कुरा कहिले बिर्सिँदैन, त्यसको लागि सदैव काम पनि लाग्छ। मैले भनेको कुरा तिमीले बिर्सिन सक्छौ, झुकिन सक्छौ, हो कि होइन भनेर कन्फ्युज हुन सक्छौ। तर जुन कुरा मैले बुझाउन खोजेको थिएँ त्यो कुरा तिमी स्वयंले बुझिसकेको छौ। आजदेखि म जतिको ज्ञानी छु, म जतिको अनुभवी छु, तिमी पनि त्यत्तिकै म जत्तिकै भएको छौ बाबु। र आजदेखि तिमी जहाँ गएर पनि आफ्नो गरेर खान सक्छौ, जहाँ जान सक्छौ। अब तिमीले बोलेको कारणले कहीँ पनि दुःख पाउनु पर्दैन। तिमी मौनमा रमाउन थालिसकेका छौ भनेर गुरुले छुटकारा दिन्छन्। यो कथाले बुझाउन खोजेको कुरा चाहिँ मौनतामा सबै कुरो छ, आनन्द छ, सुख छ, सन्तोष छ, रमाइलो छ। है, नचाहिँदो कुरा गरेर, नचाहिँदो होइन फुइफाटे गरेर, नचाहिँदो बोलेर त्यसमा के काम थियो? अर्थ नै व्यर्थ भयो। अनि म सबैलाई आवश्यकमा बोल्नुहोस्, अनावश्यकमा चाहिँ नबोल्नुहोस्। मौनता नै सबैभन्दा ठुलो ज्ञान हो, आनन्द हो, शान्ति हो, सुख हो। हरेक रहस्य चाहिँ मौनताभित्र लुकेको हुन्छ भन्ने नै खोजेको छ। गुड बाई, नमस्कार। म शङ्कर भण्डारी।